नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कामरेड जग्य बहादुर शाहीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कामरेड जग्य बहादुर शाही।
अध्यक्षज्यू, नेपाल मजदुर किसान पार्टी 7औं महाधिवेशन समुद्घाटन समारोह। 7औं महाधिवेशन सफल पार्न उपस्थित सम्पूर्ण महानुभावहरू, वर्तमान एमाले, माओवादी र नेका लगायत सरकारमा गएका पार्टीहरू देश सङ्घात्मक गणतान्त्रिक दाबी गरिरहेका छन् र एमाले माओवादी सरकार दुई तिहाई सहित सरकारमा विराजमान छ। निर्वाचन ताका उसले जनतालाई झुट्टा आश्वासनहरू बाँडेको थियो। अहिले एमाले माओवादी सरकारको पहिलो कोसेलीको रूपमा भ्रष्टाचार र अपराधीहरूको मनोबल बढाउने प्रवृत्तिको विकास भएको छ। कम्युनिस्ट नामक यो सरकारको प्रमुख नारा सुखी नेपाली र समृद्ध नेपाल थियो, तर अहिले त्यसको उल्टो भएको छ र उसले कार्यकर्ता र नेताहरूलाई सुखी र समृद्ध पार्ने काम गरिरहेको छ। विशेष गरी म पश्चिमको कर्णाली प्रदेशबाट यहाँ उपस्थित भएकोले त्यहाँका केही दृष्टान्तहरू यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यो प्रदेशमा का नागरिकहरूका लागि साथीहरूले अघि पनि उल्लेख गरिसक्नुभयो, शिक्षा र स्वास्थ्य एकदमै महँगो भएको छ। उनीहरूले अहिले पनि शिक्षा आर्जन गर्नको लागि कठिनाई भएको छ, स्वास्थ्यको लागि त्यस्तै समस्याहरू भोग्नु परिरहेको छ। त्यसरी नै अहिले तपाईँ हामीले देखिरहेका छौँ, पश्चिमको एउटा धार्मिक स्थलको रूपमा नेपालगञ्जको बागेश्वरी तपाईँ हामीले चिनेका छौँ। त्यहाँ बागेश्वरीको जग्गा व्यक्तिका नाममा भएका समाचारहरू तपाईँ हामीले सुनिरहेका छौँ। त्यसका बहुमूल्य गरगहनाहरू गायब भएका छन्, त्यो थाहा छैन, न सरकारलाई थाहा छ न त्यहाँको विकास समितिलाई थाहा छ। त्यस्तै अहिले तीन तहको सरकार, स्थानीयदेखि प्रदेश र केन्द्र सरकारसम्म कम्युनिस्ट नामको सरकार अथवा पार्टी विराजमान छ, तर यथार्थमा के छ त? तपाईँ हामीले देखिरहेका छौँ, अहिले स्थानीय तहमा का विभिन्न गाउँपालिका नगरपालिकाका प्रमुख वडाध्यक्षदेखि उनका नजिकका नातागोताहरू सम्भ्रान्त वर्गमा परिणत हुँदैछन्। नेपाली जनताले यही देखिरहेका छन् र त्यसमा औँला ठड्याउनेहरूलाई उनीहरूले लोकतन्त्र विरोधीको संज्ञा दिँदैछ र यो तपाईँले गरेको ठिक भएन, यस्ता प्रकारका कामहरू जनताको पक्षमा छैनन्, नगर्नुहोस् भन्नेहरूलाई उनीहरूले विभिन्न नाना थरीका आक्षेपहरू लगाउने र दुःख दिने कामहरू पनि गर्ने चेष्टा उनीहरूले गरिरहेका छन्। अहिले त्यही कम्युनिस्ट पार्टीका इमान्दार कार्यकर्ताहरू गुनासो गर्छन्। उनीहरू के भन्छन् त भन्दाखेरि, दिनभरिमा हाम्रा नेताहरूले 100 जना मानिसहरूलाई भेटे भने त्यसमध्येका 99 जना जग्गा दलालहरू, भ्रष्टाचारीहरू, त्यस्तै माफिया ग्रुपका मानिसहरू हुन्छन् भनेर त्यही पार्टीका साधारण कार्यकर्ताहरू आज गुनासो गरिरहेका छन्। त्यसै गरी कतिपय कार्यकर्ताहरू, त्यही कम्युनिस्ट पार्टीका इमान्दार कार्यकर्ताहरू लाचारीपूर्वक भन्ने गर्छन् कि हाम्रो पार्टीको बैठक भयो भने त्यो बैठकमा शिक्षा र स्वास्थ्यमा कस्तो नीति अपनाउने, रोजगारी कसरी सिर्जना गर्ने, गरिबी कसरी घटाउने, त्यो विषयमा छलफल हुँदैन। छलफल हुन्छ कुन विषयमा त भन्दा अब आउने चुनावमा टिकट कसलाई दिने, उसँग त्यो चुनावमा खर्च गर्न सक्ने प्रशस्त पैसा छ कि छैन, त्यस्तो मानिसहरू को को छन्, यस्ता विषयमा छलफल हुने गर्छ भनेर पनि चर्चा गर्ने गर्छन्।
त्यसरी नै अनि आफूभन्दा तल्ला समितिहरू अथवा कार्यकर्ताहरूलाई आफ्नो गुट कसरी बलियो बनाउने त्यस विषयमा हामीहरूलाई प्रशिक्षण दिइन्छ भनेर उनीहरू अहिले गुनासो गर्ने गरेका छन्। अहिलेको सरकारको उपस्थिति यस्तै यस्तै कुराहरूमा माफियाहरूलाई बचाउने, अपराधीहरूलाई बचाउने, ठेक्कापट्टा आफ्नो मानिसहरूको पक्षमा पार्नेदेखि लिएर उद्घाटन, शिलान्यास र अनेक खाले लाभकारी गोष्ठीहरूमा भएको देखिन्छ। भन्सार छल्नेहरूलाई कसरी जोगाउने यस्तै यस्तै कुराहरूमा उनीहरू संलग्न भएको देखिन्छ। अर्को अर्थमा अहिले यो सरकारले अराजकता र अपराधीकरणको विकास गरेको छ। सुखी नेपाली र समृद्ध, सुखी नेपाली र समृद्ध, सुखी नेपाल र समृद्ध नेपाली होइन कि सुखी नेता र कार्यकर्ता कसरी निर्माण गर्ने भन्ने उनीहरूले मन्त्र अगाडि बढाएका छन्। अपराधीहरूको मनोबल बढाउने कार्य एमाले माओवादी सरकारले गरिरहेको छ। म एउटा मात्रै उदाहरण के पेश गर्न चाहन्छु भने आर्थिक वर्ष 75-76 को हाम्रो प्रदेशको मुख्यमन्त्रीको राधा भ्रमणको खर्च सार्वजनिक भयो। उहाँले त्यो एक आर्थिक वर्षमा दुई पटक राधा भ्रमण गर्नुभएको रहेछ र त्यो उहाँको त्यो भ्रमण दलमा संलग्न भएका सदस्यहरूको सबै खर्च हुन सक्ने खर्च अधिकतम एक पटकमा 3 लाख रुपियाँ हुन्छ, दुई पटक गरेको हुनाले 6 लाख रुपियाँ खर्च हुनुपर्ने, तर बाहिर आयो सार्वजनिक भयो 78 लाख खर्च गर्नुभएको देखिन्छ। यसलाई उनीहरूले आफ्ना कार्यकर्ताहरू र शिक्षक सङ्गठनका बैठकहरू, कार्यक्रमहरू सञ्चालन गर्नका लागि बिना आधार पैसाहरू